भने जेठ 22 सम्म यहाँ गड रिभोल्युसन केही न केही हुन्छ। नेपालमा गड रिभोल्युसन नभइकन राजा भए आउँदैन। त्यो गड रिभोल्युसन हुन्छ हुन्छ हुन्छ। फेरि राजावादीहरूको चाहिँ चुर्ती फुर्ती बढी भयो। हृदयेन्द्र राजा बनाउने कि ज्ञानेन्द्र बनाउने भने उनीहरू आफैमा विवाद भयो। नेतृत्व को हुने, प्रधानमन्त्री को हुने भने आपसमा विवाद गर्छन्, जसले गर्दा उनीहरूको आन्दोलन फितलो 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 भएर गयो। राजावादीहरूको चाहिँ चुर्ती फुर्ती बढी भयो। हृदयेन्द्र राजा बनाउने कि ज्ञानेन्द्र बनाउने भने उनीहरू आफैमा विवाद भयो। नेतृत्व को हुने, प्रधानमन्त्री को हुने भने आपसमा विवाद गर्छन्, जसले गर्दा उनीहरूको आन्दोलन फितलो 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 भएर गयो। एक सूत्रीय उनीहरूले अब जसरी पनि दुर्गा प्रसाई निकाल्नुपर्छ भनेर जानुपर्छ, दुर्गा प्रसाईलाई अगुवाई गराउनुपर्छ। जगमान गुरुङलाई पनि यस्तो कार्यक्रममा उनीहरूले बोलाउनुपर्छ। जबकि ऊ चाहिँ भिन्न बिचरालाई बोलाउँदै बोलाएन भन्ने छ नि त। जगमान गुरुङको ग्रुप र दुर्गा प्रसाईको ग्रुप नआएसम्म यो आन्दोलन एकादेशको एउटा कथा मात्रै हुन्छ, जनसङ्ख्याका आधारमा चाहिँ, जुलुसको आधारमा। तर मैले त्यो फेरि त त्यसलाई म पत्याउँदिनँ नि त। फेरि मैले त गड रिभोल्युसन भनेको छु। नेपालमा गड रिभोल्युसन नभइकन राजा भए आउँदैन। त्यो गड रिभोल्युसन हुन्छ हुन्छ हुन्छ। फेरि त्यसो इन्तजार गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने आजै भइहाल्छ, भोलि नै भइहाल्छ। मैले त 22 गतेसम्मको डेडलाइन भन्छ नि, यसो जुन 5 सम्म कुनै गड रिभोल्युसन हुन्छ कि भनेर आकलन गरेको छु। दरबार हत्याकाण्ड पनि पहिले सुरुमा एक वर्ष अगाडि नै गर्ने प्लान गरेको थियो अरे नि त। अनि त्यसलाई सारेर यता सर के मिलेन सारे भन्छन् नि मान्छेले। त्यस्तै मैले भनेको जुन 5 भने जेठ 22 सम्म यहाँ गड रिभोल्युसन केही न केही हुन्छ। तर यी नेताहरूले गरेर हुने होइन क्या। फेरि कुनै एउटा बाहिरी शक्तिबाट गड रिभोल्युसन हुन्छ, जसरी राजदरबार हत्याकाण्डको अथवा मदन भण्डारीको हत्याकाण्डको कसले गर्यो भने अहिलेसम्म छैन, सरकार पनि वास्तै गरेको छैन। त्यस्तै केही हुन्छ, त्यसले बल्ल सत्ता परिवर्तन गर्न सक्छ। कोत पर्व, भण्डारखाल पर्व, मकै पर्व भने जस्तो यसपालिको लागि चाहिँ मैले नाम राख्दैछु गड रिभोल्युसन भनेर।
यो सरकारको समीकरण चाहिँ केही फेरबदल हुन सक्ने सम्भावना केही देखिन्छ?
होइन, अब त्यो उतातिर आएर चाइनाबाट फर्केर आइन् भन्ने, विद्यादेवी भण्डारी फर्केर आइन् भने नेकपा हुने अवस्था भयो भने, सिर्जना भयो भने त्यो काङ्ग्रेसलाई माछा माछा भ्याउदो बनाइदिन सक्छन्।
विद्या भण्डारी आउँदै गर्दाखेरि
तर यो सरकार अमेरिकाको डिजाइन भएको हो। विद्यादेवी भण्डारी आएर नेकपा हुन खोज्यो भने यहाँ मैले भनेको गड रिभोल्युसन त्योभन्दा अगाडि भइदिन्छ। र तिनीहरू फेरि मदन भण्डारीको के भएको थियो, पनि चाइना गएर फर्केर आएको थियो नि त, तर प्रधानमन्त्री हुन पाएनन् होइन भन्नु कुरा। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाइनाले गरिदियो वाह भनेर खुसी भएर यहाँ आउँदा पनि त्यो डेन्जर जोन हुन्छ। किन हौसिया
राष्ट्र संस्था फर्किन सक्ने सम्भावना चाहिँ के छ?
मैले किताब 76 सालमै लेखेको राज संस्था फर्किन्छ भनेर, अनि मैले सम्भावना नदेखेको हुन्छ। तर को राजा हुने भन्ने कुरा यहाँ प्रश्न छ। कमल थापाले यहाँनिर हृदयेन्द्रको कुरा गर्दैछन्, जगमान गुरुङले होइन केही दिनलाई भने राजा ज्ञानेन्द्र नै हुन्छन् भन्दैछन्।
तपाईँले चाहिँ को हुने देख्नुहुन्छ?
मैले त राजा 3 पल्ट भइसक्यो, 3 पल्ट हुने खर्को छ भन्थे ज्ञानेन्द्र राजाको, 3 पल्ट उहाँको पुगिसक्यो। र पृथ्वीनारायण शाह जस्तो प्रतापी हुने हृदयेन्द्रको थियो छ, राजमाता हुने योग्यता के अरे यो हाम्रो हिमानीको छ भनेर मैले त्यो 76 सालमै लेखेको। अहिले हो त जगमान गुरुङ त अहिले आएर पो भनिरहेको छ नि त। तर ती जगमान गुरुङले अहिले जुन भनिरहेको छ नि त्यो मेरो किताब हेरेर पल्टाएर हेर्नुहोस् 101 कारणमा, त्यतिखेर मैले लेखेको छु। मैले नबोलेको हल्ला गरेर नहिँडेको त लेखिदिएको छु। पढ्ने मान्छेले पढ्छन्, नपढ्नेले पढ्दैनन्। एकजना तपाईँ यस्तै युट्युबको साथीहरूले त्यो मेरो 101 कारणलाई 10वटा एपिसोड बनाएर त्यसलाई गर्नुभएको छ, कारणले पढेरै बनाउनु भएको छ। त्यो कुनै 1.5 लाख 2 लाखले हेरेछन्, कुनै 50-60 हजारले हेरेछन्। त्यो मैले यसो हेर्छु छ, गर्नुभएको छ प्रचार। तर के भन्छ भने आफ्नो आफ्नो लाइन हुँदो रहेछ क्या मान्छे, कसले हेर्ने कसले नहेर्ने भनेर। म हिजो एक ठाउँमा गएको थिएँ, त्यहाँनिर मान्छेहरूले त ठ्याक्क चिन्नु हुँदो रहेछ क्या यसो भन्ने मान्छे भनेर। अब मलाई कतिले चाहिँ के सोध्दो रहेछ भनेदेखि यो त राजाको प्योर मान्छे भनेर सोध्दो रहेछन्, कतिले चाहिँ राजा विरोधी भनेर सोध्दो रहेछन्। त्यो मैले थाहा पाएँ क्या, किन मान्छे भेट्न सोध्छु नि त, किन मैले राजा विरोधी पनि कुरा गरेको भिडियोहरू पनि उहाँहरूले हेर्नु हुँदो रहेछ। प्रसङ्ग अनुसार हुन्छ नि त, कुनै विषयवस्तुमा राजाको सपोर्ट गरिन्छ भनेदेखि कुनै विषयवस्तु राजाको हामीलाई मन पर्दैन, हामी विरोध गर्छौँ। केपी ओलीको पनि, केपी ओलीको कमिसन खुवाउने कमिसन खानेहरूलाई बचाउने कुरामा म एक नम्बर भनेर भन्छु त म। तर बिचरा 14 वर्ष बिना सिटो जेल परेको रहेछन्, उनले त्यहाँ मारेकै होइन रहेछ भन्ने कुरा त हामीले बोलिदिनु पऱ्यो, कसले बोलिदिन्छ त भन्नुहोस् त। त्यसै गरी विषयवस्तु अन्तर्गत मान्छेको फरक फरक हुन्छ। तर समग्रमा हेर्दाखेरि राज संस्था आउँछ, तर त्यो राज संस्था यो जुलुसले आउने होइन, गड रिभोल्युसनले मात्रै आउँछ।
गृहमन्त्री रमेश लेखकको विषय पनि चर्चामा छ यो हप्तैभरि। उनले हिजो मात्रै पनि पत्रकार सम्मेलन गरेर म दोषी छैन, छानबिन गर्न मिल्छ भन्ने किसिमले आफू चोखिन खोजे। कङ्ग्रेस एमाले पनि उनी निर्दोष छन् भन्ने किसिमले अभिव्यक्ति दिइरहेछन्। तर प्रतिपक्षी दलहरू उनको राजीनामा एक सूत्रीय माग हो, हाम्रो बजेट मात्रै हामीले पारित गर्न दिएको भन्ने किसिमले उनीहरूले भाष्य क्रिएट गर्न खोजिरहेछन्। कसरी हेर्नुभएको छ यसलाई?
प्रतिपक्षले त गाली गर्ने नै हो नि त, प्रतिपक्षले न्यु खोज्ने नै हो, न्यु खोजे, तर बजेट पास गर्नु दिएपछि के काम के काम तिमीहरूको पनि, तिमीहरू पनि के भने पानी मरुवा हो भन्नु पाइयो होइन। त्यसो
ए बजेटै रोक्न पर्थ्यो प्रतिपक्षले?
अनि रोक्नु पर्दैन थियो त अनिखेर, राजीनामा नदिएसम्म छोड्नु पर्छ। यही बेलामा अप्ठ्यारो ठाउँमा पो हान्ने हो त प्रतिपक्षले त। अनि राजीनामा दिनु बाध्य हुनुपर्छ, कसै फकायो के खायो पैसा खायो कि जस्तो लाग्छ मलाई तिनीहरूले त।
ए प्रतिपक्षहरूले पनि पैसा खाए?
बार्गेनिङ गरे त्यो उपसभामुखले झन् कागजमा प्रमाण त्यसलाई पनि हामी निकाल्छौँ भनेपछि त्यो राजीनामा दिनु पऱ्यो नि, उपसभामुख हामी गर्छौँ भने दुइटा भने बरु छ त ब्याक भएको हो भने तिनीहरू हेर्नु अलिक दिन हल्ला गर्छ, जनतालाई चाहिँ देखाउन चाहिँ हल्ला गरिरहन्छन्, तर यो त्यतिकै जान्छ। तपाईँले के कुरा हुन्छ भनेदेखि नि उनलाई अधिकार छैन त म निर्दोष भन्ने अधिकार छ कि छैन त? छ त। कुनै पनि व्यक्तिलाई निर्दोष भन्ने अधिकार त हुन्छ नि त। अनि उनलाई आफ्नो अधिकार प्रयोग गरे अनि यसो भने भनेर तपाईँले चोखिने प्रयास गरे होइन, आफ्नो अधिकार प्रयोग गरे, अधिकार प्रयोग गर्न पाइन्छ, हामी त पाउँछ झन् ऊ त गृहमन्त्री होइन। तर कुरा के छ भनेदेखि के त्यो भिजिट भिसावाला केस उनी गृहमन्त्री भएपछि मात्रै सुरु भएको हो त? तपाईँ भन्नुहोस् त आफै, होइन नि त। उनी गृहमन्त्री हुनुभन्दा अगाडि त्यहाँ प्रहरी र कर्मचारी घम्सा घम्सी भएको त भिडियो नै आउट भएको थियो। अनि उनी गृहमन्त्री पनि थिएन, त्यतिखेर नै भइरहेको थियो। भने प्रहरीले पनि भनेछ हामीले यति वर्षदेखि खोजिरहेको थियौँ, खोजिरहेको थियौँ, बल्ल बल्ल यो फेला पऱ्यो भने त्यतिखेर त उनी गृहमन्त्री थिएन। अर्को को थियो भन्दाखेरि त्यो नारायण काजी श्रेष्ठहरू थिए। भने यो भिजिट भिसावाला केस नारायण काजीभन्दा अगाडिको अगाडिको अगाडि गृहमन्त्री, सेरिज गृहमन्त्रीको आउँदाखेरि सिस्टममा आउने पैसा उनले खायो होलान् भन्छ नि, 50 लाख दैनिक आउँथ्यो, 2 लाख चाहिँ उसले लिन्थे भन्ने कुरा आयो नि त सिस्टममा आउनु। तर उसले आफूले यो गर भनेर गरेको चाहिँ नहुन सक्छ। हेर्नुहोस् है, अब यो 50 लाख आएर 2 लाख उसले आउने भने त प्रधानमन्त्रीदेखि तलदेखि मान्छेमा आउने भयो। कर्मचारीले पनि आफूले गरेको होइन यो पनि, किन बाध्य भएर भन्ने कुनै मन्त्रीको कुनैले सिस्टम बसाइदियो, हामी पैसा चाहियो भन्ने हो, कर्मचारीलाई बाध्य भएर गर्न लाग्छ। नत्र कर्मचारीलाई तलब सँगै पुगिहाल्थ्यो नि, बाध्य भएर गर्न लाग्ने फुटबल, कर्मचारीलाई फुटबल बनाउनु पनि ती नेताहरू। सुरुवात कसले गर्यो त्यसलाई चाहिँ छुन सकेको छैन है फेरि। जसले सुरुवात गर्यो, जसरी तपाईँले हेर्नुहोस् मानव तस्करी केसमा भुटानी नक्कली शरणार्थीमा त्यो एमालेको सचिव अहिले जुन थुनामा छन् नि, सुरुवात गर्ने तिनी हुन्, उनी थुनिनु सही हो। त्यतिकै उनी हुन्, त्यो गृहमन्त्री थिए रामबहादुर थापा, उनीबाट सुरु भयो। तर रामबहादुर थापाबाट त थुनिएन नि त, बचे। तर अर्को गृहमन्त्री त्यस पछाडि गृहमन्त्री थुनियो, किन उसले गरेको सुरुवातलाई उसले कन्टिन्यू गरिदिए अनि उसँग प्रमाण हो, उसले प्रमाण लुकायो होइन, प्रमाण लुकाउनु सक्यो। भनेपछि अब तपाईँले अहिलेको गृहमन्त्रीले कुनै प्रमाण छोडेको छ त, फेला परेको छ त? जबसम्म प्रमाण फेला पर्दैन, हामी के भन्छौँ मानव अधिकारको उसमा, प्रमाण फेला नपरेसम्म अन्दाजको भरमा पक्रेर थुन्नु हुँदैन भनेर हामी नै आवाज उठाइरहेको छौँ। प्रमाण फेला नपरेसम्म अन्दाजको भरमा मान्छे थुन्दा न्याय हुँदैन भन्ने छ। प्रमाण फेला परेको छ भने अख्तियारले प्रमाण देखाओस्, पक्रेर थुन्न लगाओस्, पुँजी काटोस्।
तर प्रतिपक्षी दलका नेताहरू विशेष गरी राजसभाकाले त उहाँहरूले जुन हिसाबले गृहमन्त्रीले राजीनामा दिन्छु, राजनीतिमै म आउन्न भनेर भन्दा उहाँ राजनीतिमा नआउने होइन, दोषी भए त जेल जानुपर्छ, जेल हाल्ने हो उहाँलाई, उहाँले त मार्ग प्रशस्त गर्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर पहिला लेखक बोलेको कुराहरू पनि रिपिट गरिरहन्।
त्यो अब त्यो त सुन्नु कि त हुल हो, त्यही त। होइन तिनीहरू सुन्नु न, त्यो सुन्नु न तपाईँले भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा कराएर चिचाएर बोल्न हामीलाई आउँछ। त्यो संसदभित्र हुलुजुत गर्नु पर्दैन, हुलुजुत गर्नु तपाईँलाई पठाएको पनि हो नि त्यहाँनिर तिनीहरूलाई। हुल्लर बाडहरूको त्यहाँ भयो क्या, कान जानुहोस् न अदालतमा मुद्दा हाल्नुहोस् तपाईँहरू, न्यायालय छैन। 1 करोड कति जरिमाना गर्दा जरिमाना फिर्ता गरी पाऊँ भनेर तपाईँ गएको होइन अदालतमा, रविको के भयो त, माछा माछा भ्याउँदो भएन। जानुहोस् अदालतमा, हाल्नुहोस् मुद्दा। अनि के त्यहाँ रोले गरिरहेको बेकारमा तपाईँले?
तपाईँले चाहिँ अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण देख्नुहुन्न?
होइन, नैतिकता हो भने दिए हुन्छ, तर दिने दिने नदिने उसको इच्छाको कुरा हो नि त। नैतिकताको आधारमा चाहिँ दिए हुन्छ, किन धेरै घटनाहरू त्यस्तो छ नि त दिएको, दोषी भए पनि नभए पनि दिए नि त मान्छेहरूले, त्यसको आधारमा तपाईँ दिनुहोस् भन्ने हो। तर पार्टीको निर्णयले त बस भनेको होला, प्रधानमन्त्रीले होइन तपाईँ चाहिन्छ भनेको होला। त्यस्तो भइसकेपछि के हुन्छ भने उनी बसे। अब तपाईँले त्यो भएपछि के गर्नु पऱ्यो, अख्तियारले अथवा कुनै प्रमाण खोज्नु पऱ्यो क्या त्यहाँबाट। कर्मचारीहरू पनि त 2 गुट 3 गुट होला नि त। जस्तै माओवादीको पत्र कर्मचारीहरू त्यहाँ एयरपोर्टमा छैनन्, छ नि त। तिनीहरूले त्यो प्रमाण उनले के अरे के अरे त्यो पैसा बुझ्दै गरेको अथवा चिठी पठाएको स्लिपमा डायरीमा लेखेको कुराहरू ल्याएर देखाइदियो भने त, अदालतमा पुर्याइदियो भने त फस्यो नि त। अब त्यस्तो कुरा नभइकन हामीले कसरी भन्नु मिल्छ? म त न्यायाधीश होइन। त्यसैले न्यायालयले जबसम्म दोषी ठहराउँदैन तबसम्म हामीले कसैलाई दोषी भन्नु मूर्खता हो। मनको त्यो चाहिँ विपक्षीहरूले बोल्लान् भन्लान्, तर हामी जस्तो एकाडेमिक मानिसहरूले र चौथो अङ्गको रूपमा पत्रकारले भन्नु चाहिँ हुँदैन। तपाईँ चौथो अङ्ग पो हो त, दोषी भन्न मिल्छ तपाईँले? छैन नि त है, किनभने अदालतले प्रमाणित गरेको छैन, मुद्दै परेको छैन, अर्को अर्को केस आइरहेछ। हो, उनको त्यो दोषी प्रमाण केही फेला पर्यो भने उनलाई राजीनामा देऊ भनेर हामीले हल्ला पनि गर्न सक्छौँ। तर नैतिकता छ भने अहिले राजीनामा दिए पनि हुन्छ, म पनि भनिरहेको छु किन अब त्यस्तो धेरै विवाद दियो भने चाहिँ के मन्त्री पदमा के लडाउनु छ र भन्ने पनि हो नि त। लेखकजी तपाईँ एकदम विद्वान मान्छे यताउता किन लडाउनुहुन्छ, त्यसमा थिङ ट्याङ्क भोलि पर्सि राखिदिइहाल्छन्। त देउबा ग्रुपलाई तपाईँ अनि के अरे कोइराला ग्रुपलाई त्यो मिनेन्द्र रिजाल ट्युसनै पढाउँछ नि दुइटाले त, दुइटालाई। अनि ट्युसन पढाउनेहरूलाई पटक पटक मन्त्री बनाउँछन् हेर्नुहोस्। त्यो तपाईँलाई मन्त्री पद त फेरि पछि पाइहाल्नुहुन्थ्यो, तर यसो बेला तपाईँ राजीनामा दिएर क्लियर भएर अनि फेरि आएको भइहाल्थ्यो। अब यो चाहिँ तर के भने तपाईँले अलि लिचडपना जस्तो पनि देखियो मान्छेले हेर्दा, तर उनले म निर्दोष हुँ भन्न पाउने अधिकार चाहिँ उहाँलाई छ। त्यो अधिकारमाथि हामी तपाईँले किन म आफूलाई निर्दोष भन्नुभयो भन्ने चाहिँ पाइँदैन। नैतिकताको कुरामा चाहिँ हो, प्रमाण बिना चाहिँ फेरि हामीले दोषी भन्न मिल्दैन। यो सबै कुरा हेर्दाखेरि म चाहिँ भएको राजीनामा दिन्थेँ हेर्नुहोस्, तर उहाँले दिनु भएन भने उहाँको आफ्नो
आज संसदमा बजेट जुन हिसाबले प्रस्तुत भयो, पारित भयो, कसरी हेर्नुभएको छ यो बजेट चाहिँ नेपाली जनताका लागि, किसानका लागि, विद्यार्थीका लागि हितकर छ कि कस्तो पाउनुभयो तपाईँले चाहिँ?
कमिसनमा केन्द्रित छ। नेताहरूले आफूलाई आफू केन्द्रित बजेट निकालेका छन्। कर्मचारीलाई महँगी भत्ता भने 5,000 दिए, सुकेको ओठो अलिकति रसाउने भयो, तर त्यो पेन्सन पाउनेहरूले त पाउँदैनन्, फेरि तलब बढाइदिएको पेन्सन बढ्थ्यो, त्यतातिर उनीहरूले रोक्यो। यसले गर्दा के देखिन्छ भने पेन्सनधारी वृद्ध मान्छेहरू रिसाएको होला है। तर मैले के भन्छु भनेदेखि यो प्रसादी जस्तो के, हामी के शास्त्रले के भन्छ, प्रसादी कति खाने त भने भगवान्ले चढाएको प्रसादी जिब्रोमा मात्रै लटपटियोस्, भित्र चाहिँ नपसोस् क्या, पेटभित्र यहीँ गएर घाँटीभन्दा माथि नै त्यो सकियोस्। यो बजेट पनि आम पब्लिकको लागि त्यो घाँटीमै सकिन, भित्र पस्दैन के, त्यो चाहिँ घाँटी उनीहरू पब्लिकको लागि घाँटीमै सकिन्छ, तर नेताहरू मन्त्रीहरूको लागि चाहिँ कमिसन चक्कर यताउता गरेर अलिक त्यहाँ उनीहरू चाहिँ रमाउँछन्।
ए यो बजेट झन् कमिसन मैत्री भयो भन्दा भयो,
हो नि त, हो त नि, कमिसन मैत्री छ, कमिसन मैत्री छ बजेट। किनभनेदेखि शिक्षकहरूको लागि खोइ व्यवस्था भएन, शिक्षकको सम्बोधन राम्रो भएको छैन, त्यत्रो आन्दोलन गरेर आएका। अब के बनाउने के बनाउने, टावर बनाउँदाखेरि कति कमिसन खायो भने थाहा छँदैछ, सेतो टावर भनेर भन्दैछ र बालेनले त्यसमा कति कमिसनको कुरा छँदैछ। त्यस्तै अब त्यही कमिसन खाने खालको भौतिक पूर्वाधारको उनीहरूले कुरा गरेछन्, 10बाट कम्तीमा 20% उनीहरूको कमिसन आउँछ, अनि 20% कमिसन आउने भएपछि उनीहरूले त्यही अनुसार गरेका छन्। अब यो कमिसन मुखी भयो। तर यसो हेर्दाखेरि पुरानै कपी पेस्ट थियो नीति तथा कार्यक्रम, त्यसको आधारमा बनेको, त्यही कपी पेस्ट भएपछि यो पनि कपी पेस्ट हुने नै भयो। संविधान संशोधनको लागि बजेट छुट्याएको रहन्छ यहाँनिर, त्यो चाहिँ अब राष्ट्रपतिलाई घात भयो होइन। राष्ट्रपतिले संविधान संशोधन हुन्छ भनेर नीति तथा कार्यक्रम ल्याएर पास पनि भएको थियो, तर संविधान संशोधनलाई खोइ पैसा छैन छुट्याएको भने संविधान संशोधनको कुरा गोपी क्याच हटाइदिएछन् भनेपछि राष्ट्रपतिलाई पनि बेकुफ बनाए।
तर एमाले कङ्ग्रेसको सरकार अहिलेको बजेट विकास मैत्री छ, जनता मैत्री छ, युवा मैत्री छ, उद्यमशील युवाहरूको लागि अगाडि बढाउनको लागि सिपमूलक तालिम दिनका लागि विभिन्न क्याटेगोराइजमा बजेट छुट्याइएको छ भनेर एमाले कङ्ग्रेसका नेताहरू बोलिरहेछन्।
त्यो त पहिले पनि छुट्याएकै थियो त, खोइ कसले पाएको त, किन विदेश बुर्रो बुर्रो उडिरहेछ मान्छेहरू? पहिले पनि तपाईँलाई थाहा छ धेरै बजेट छुट्याएको छ, योभन्दा बजेट पहिले पनि थियो राम्रो, तर महिलाहरूको लागि त त्यो विशेष महिलाहरूको लागि भन्दा पनि 15 लाखको लागि धर्टै नराख्ने गरी पनि दिने गरेको थियो, के गरेको थियो, के गरेको थियो, के गरेको थियो। तर खोइ त कसले पाउने भन्दाखेरि त्यो महिलाहरूको माग्न जाँदा ब्याङ्कमा के भन्थ्यो भने तपाईँहरूले 1 लाख रुपियाँ पहिले कमिसन खुवाउनुहोस्, त्यसो भए दिन्छ भने मान्छे फर्केर आयो कतिजना दिँदैन, ती पनि कमिसन खाइदिने क्या। अनि त्यो 1 लाख दिने ब्याज 1 लाख पहिले चाहियो भनेर मान्छे मलाई एकजना आउनु थियो गएर भन्न गएको, जानुहोस् दिन्छ त भने म त 1 लाख पो मागेँ हो भन्नु भनिखेर, अनि त्यो 1 लाख घुस खुवाउनु परेपछि ब्याज कम भएर कि ब्याज बढाएर पैसा गइगयो होइन।
ए ऋण निकाल्न जाँदा पनि कमिसन खाइदिने।
यो सबै कुरा हेर्दा के रहेछ भने आश नगर्नुहोस्, जुन जोगी आए पनि कानै चिरेको अर्थमन्त्री हो, जसले पनि त्यस्तै दिने हो। वाउ के गर्यो भने यहाँ केही पनि छैन, केही छैन, बिचरा गर्न पनि सकिन, पैसै छैन, के गर्छन् त, देशमा पैसा पनि छैन, कति बढाउनु रक्सी र चुरोटमा पैसा।
कर कति बढाउनु कति पैसा हुन्छ। त्यसले गर्दाखेरि पैसा जो जो छ त्यसमा बनाए ठिकै छ, कति विरोध पनि गर्ने बिचराहरू पढेको पनि धेरै छैनन् होइन, कति ल्याउन सक्छन् के ल्याउन सक्छन् र। तर यो अरू अर्थमन्त्री जस्तो ल्याएको थिए त्यस्तै ल्याए। यसमा हाम्रो लागि चाहिँ कागलाई बेल पाएको हर्ष न विस्मात भने जस्तै हो,
बजेटबाट केही आश गर्न सकिँदैन।
सकिँदैन।
अर्को विषय अफ्ताब आलमको विषय पनि छ, अहिले चर्चामा छ। उनी उच्च अदालतबाट सफाइ पाए, अब पीडित पक्ष त सर्वोच्चसम्म जाने बाटो छ। कसरी हेर्नुपर्छ? कतिपयले त यसलाई राजनीतिक हिसाबमा पनि हेरिरहेछन्,
तपाईँले यसो राजनीतिक हिसाबले हेर्ने भए तपाईँले अरू पनि धेरै घटनाहरू छन् त, मान्छे फसिरहेछन् गरिरहेछन्। मैले के देखेँ भने रेशम चौधरीको घटनामा जसरी रेशम चौधरी उपस्थित नभए पनि उनलाई जबरजस्ती पक्रेर थुने, त्यो गलत गरेर म तपाईँलाई भन्थेँ। हिजो आज मैले केपी ओलीलाई पनि 14 वर्ष जेल थुने गलत भयो भन्छु, किन उनी त्यो घटनामा त्यो ढकाललाई मार्ने ठाउँमा उनी त्यहाँ छँदै थिएन भनेर आरके मैनाले जब मलाई सुनाउनु भयो, त्यहाँदेखि केपी ओलीलाई बिना सित्तीमा 14 वर्ष जेल थुनेका रहेछन्। धन्न अझै कति 16 वर्ष 2 वर्ष चाहिँ राजा वीरेन्द्रले मिना गरिदियो भन्ने छ है। अब त्यो भएपछि अलि 2 वर्ष भयो भने चेत राजाको चेत खुलेछ, 2 वर्ष पनि घटाइदियो, किन उनले गरेको होइन भन्ने थाहा पाएर। त्यस्तै अफ्ताब आलम त्यो घटनामा त्यहाँ उपस्थित थिएनन्, उपस्थित भएको प्रमाण नभेटेपछि अनि कसरी अदालतले निर्णय गर्? अदालतले त डकुमेन्ट बोल्ने हो कि भावना बोल्ने हुँदैन। पत्रिकाले भन्यो, विपक्षीले गाली गर्यो, कुनै वकिललाई त्यो बहस गर्न बोलाएन भनेपछि अनि त्यो वकिलले जे पनि विरोध गर्ने त हुन्छ नि। हामी त्यसरी पछि लागेर कुद्छौँ, मिडियाले त्यसरी कुद्नु भएन। उनी त्यो घटनामा उपस्थित भएको अथवा उनले लगेर त्यहाँ भट्टीमा जलाएको मान्छे मरेको हो, तर उनले नै गरेको प्रमाण चाहिँ त्यहाँ भेटिएन। होइन, उनले नै गरेको प्रमाण भेटेको अदालतले गर्। अनि त्यो भएर प्रमाणै बिना कसरी निर्णय गरिदिन्छ? सिद्धान्त के छ सर? के अरे निर्दोषहरू होइन, के अरे दोषी र निर्दोष हुन्छ नि त। के भने हजारवटा के अरे दोषीहरू छुटुन्, तर एउटा निर्दोष मान्छे दोषी करार नहोस् है, ठुलो महापाप लाग्छ भन्ने छ नि त। अनि उसले त्यहाँ उपस्थित नै थिएन, कसैले लगेर त्यहाँ फ्यालिदियो, अनि त्यो जिल्लाभरि फ्यालेको उसरी नबोलाउने। अब झापामा कोही मऱ्यो, दमकमा कोही मऱ्यो भन्दैमा अनि केपी ओलीको त्यहीँ हो त्यो उसैले हो भनेर भन्नु मिल्छ? मिल्नै मिल्दैन नि, मिल्छ त? त्यसो भएपछि के हुन्छ भने प्रमाण चाहिएको, प्रमाण जुटाउनु, प्रमाण त्यहाँ छैन, अथवा उनी त्यहाँ गएको पनि होइन कि वास्तवमा प्रमाण नक्कल जुटाएर हुँदैन, भावना बगेर हुँदैन के। उनी त्यो घटनामा त्यहाँ गएकै छैनन्, उनले त्यो मरेको मान्छेको लास पनि देखाएको छैनन्, उनी अर्को चुनाव अभियानमा थिए, कता थिए होइन। अब त्यसले गर्दाखेरि त्यो घटनामा तर उनलाई कि विपक्षीहरूले पोल्न लगाए अनि बहाना भयो, यसैले गरेर अरू कसले गर्न सक्छ भन्ने खालको हुन्छ क्या। कहिलेकाहीँ के हुन्छ भने हाम्रो गाउँतिर एकपल्ट डकैती भयो हेर्नुहोस् है, 7 लाहानमा 7वटा घरमा एकै दिन डकैती भयो, राति डकैती भयो, रिस उठ्यो पुलिस आएन भनेर। भोलिपल्ट पुलिसले के गर्यो भनेदेखि एउटा पुरानो 20-25 वर्ष अगाडि डकैती गर्ने मान्छे रहेछन् कोही, अलि त्यहाँ चाहिँ फेरि ऊ आफ्नो खेती किसानलाई सबै छोडिसकेको मान्छे, त्यसैलाई गएर पक्रेर ल्याएर गाडीमा यता र उता घुमाउँछ क्या मान्छेले, पुलिसले। किन अब जनतालाई शान्त बनाउनु पर्यो नि। अनि 40-50 वर्षको होइन, 20 वर्ष अगाडिको एउटा डकैती केसमा आरोपमा गर्ने मान्छे नै रहेछ उनी पहिले होइन। अनि त्यो पुरानो केस हेरेर अनि त्यसलाई पक्रेर ल्याएर देखाएर के गरेर नाटक, ऊ त थिएन, अर्को नयाँ नयाँ डाका आइसकेको थियो। पञ्चायतकालमा वारेन्ट जारी हुँदा हाम्रो एकजना नन्दराज डोटेल भन्ने विष्णुपुरमा हुनुहुन्थ्यो, पहिले एकदम खुङ्खार बहुदलवादी हुनुहुन्थ्यो होइन, हुन त पञ्च पनि हुनुभयो तर बहुदलवादी। उहाँलाई वारेन्ट जारी, उहाँ मृत्यु भइसकेको थियो कति वर्ष अगाडि, तर वारेन्ट चाहिँ उहाँलाई पनि गएको थियो क्या पक्राउ पुर्जी, किनभने त्यो पनि थाहा छैन क्या। अब त्यस्तै तपाईँले पनि के गर्नु पऱ्यो भनेदेखि त्यहाँनिर अफ्ताब आलमलाई पनि त्यस्तै भएको, त्यसो भएकोले उच्च अदालतले निर्णय गर्यो। त्यसमा अब हामी के गर्छौँ फेरि ती दुईवटा न्यायाधीशलाई हामी गाली गर्छौँ क्या, आफू प्रमाण जुटाउन नसक्ने त्यहाँ हेर्नुहोस् है, आफू प्रमाण जुटाउन नसक्ने अनि न्यायाधीशलाई गाली गरेर हुन्छ? न्यायाधीशप्रति अन्याय हुँदैन, उनको परिवार छैन, उनीहरूले कसरी सोध्छन् त अन्त? प्रमाण बिना कसरी निर्णय गर्छन् त? अघि मैले भने हजारवटा दोषी छुटुन्, 100वटा दोषी छुटुन्, तर एउटा निर्दोषलाई दोषी बनायो भने ठुलो पाप लाग्छ। त्यो सिद्धान्त अन्तर्गत पनि उनले के भने उनी निर्दोष होलान्, किनभने सामाजिक सञ्जालको के कुरा, सामाजिक सञ्जाल त आज राजा आउँछ भन्दै आयो त, खै कता है
तर अहिले सामाजिक सञ्जालमा चाहिँ होइन, प्रधानमन्त्री केपी ओलीले मान्छे इँटा भट्टामा जलाउने मान्छे, त्यस्तो मान्छे भन्ने हिसाबले जुन हामीले समात्यौँ भन्ने हिसाबले कुरा आएको थिए, त्यो कुरा आज भाइरल भइरहेछ, उनी प्रधानमन्त्री हुँदै छुट्यो भनेर।
के अन्त उसले त राजनीति, ए सर उसले त राजनीति गरेको, उसले सुन्नु, उसले त राजनीति गरेको, राजा वीरेन्द्र समक्ष उनी जेलबाट छुट्ने 2 वर्ष उसलाई छोड्दैन राजाले, 2 वर्ष म्याद कम गरेर छुटे। छुट्ने बित्तिकै मलाई चाहिँ राजनीति गर्न 10 करोड दिनुभयो भने म तपाईँको समर्थन गर्छु भन्ने स्टाइलले त्यस्तो बेहोरा ठ्याक्कै के हो थाहा छैन, त्यो बेहोरा लेखेर राजालाई नि बिन्ती पत्र चढाएको थियो उनले, केपी ओलीले। त्यतिखेर उसलाई प्रधानमन्त्री हुन्छु भन्ने कल्पनै थिएन होला बिचरा, होइन। अब भगवान्ले परिस्थिति ल्याइदियो, सानो बच्चामा सर्प टाउकोमा चढाएको थियो, त्यही भएर आयो भने उहाँको बुवाले भन्ने हुन्छ। त्यो 10 करोड पैसा चन्दा मागेको, चन्दा त माग्न पाइयो नि त, मान्छे त काटेर आएका छन् कतिजना होइन, ब्याङ्कै लुटेर आएका छन्, यहाँनिर भएको छन्। अब त्यो चन्दा माग्नु त त्यो गल्ती होइन उनको, दिएको भए लिन्थे चन्दा दिएको, राजासँग राजा त्यत्रो कमाएको थियो। तर राजाले के गर्यो भने त्यो मरिचमाललाई पठाइदिन्छ क्या चिठी। मरिचमालले चाहिँ एकजना रिसर्चरलाई फोटोकपी गरेर दिएछन् त्यो, हेर्नुहोस् न के कम्युनिस्टहरू यस्ता हुन्छन् भनेर लेखिदिएको थियो। त्यो रिसर्चरले हामीलाई भनेपछि त अब म रिसर्चरको कुरा विश्वास गर्नु कि नगर्नु कि केपी ओलीको कुरा विश्वास गर्नु भने केपी ओली एकदम त्यो भने केपी ओलीले भनेको सबै कुरा अब केपी ओलीले गिरिबन्धु टी स्टेटमा जतिसुकै मैले गरेको छैन भने पनि छुट्छ आरोप, छुट्दैन नि त। अफ्ताब उनीहरूको राजनीतिमा उनी विपक्षमा थिए नि, अफ्ताब आलम कुरा उठाए, किन उहाँको एमालेको सांसदहरू को थियो होला नि त्यहाँ उठ्ने हारिरहने पटक पटक रौतहट, तिनीहरूले हजुर यो कुरा उठाइदिनु पर्ने, तर हामी यो पतन भयो भने बल्ल हामी जित्छौँ भनेको थियो, उसले उठाइदिए, त्यहाँबाट उठाइदिए, सकियो। अब अहिले बोलेको नि त, अहिले बोलेको छन् आज गर्दा होइन, त्यही त हो, त्यही त विपक्षीको, त्यही त तपाईँले शेरबहादुर देउपालाई कति गाली गर्थे पहिले उसले, अथवा प्रचण्डलाई कति गाली गर्थे पहिले होइन, त्यस्तो हुन्छ नि त।
त्यही पुरानो भिडियो चाहिँ भाइरल भइरहेछ सामाजिक सञ्जालमा।
अब फेरि मिलेपछि उनीहरू त्यो त राजनीति, उनीहरूको त राजनीतिक भाषा हो, राजनीति त्यही भएर राजनीति भनेको गन्दा नालीको किरा जस्तै खेल हो। अब त्यो त्यसलाई भाइरल बनाएर हामीले मनोरथ मात्रै लिने क्या, मनलाई लड्डु घिउसँग खा जस्तो हो, त्यस्तो पछि लाग्नु हुँदैन। हामी जस्तो मान्छे त्यसो पछि लाग्नु हुँदैन, लाग्छन् युवाहरू, अब उयोहरू केही फुर्सद भएका कुरौटीहरू लाग्छन्। म त के भन्छु भने त्यो त्यतिखेर त्यो सिचुएसनमा उनलाई बोल्नलाई, त्यो बोल्दाखेरि उनको त्यहाँनिर मासले सुन्थ्यो, थपडी बजाउँथ्यो, बढी थपडी खान जे पनि बोल्दैछन् के। अनि हामी पनि त्यसैपछि कुद्नु थाल्यो भने त हामी त खाल्टोमा खसिहाल्छौँ नि। विपक्षी त विपक्षी पक्षको ऊ थिए, त्यही भएर बोले, सत्ता पक्ष भएपछि बोल्दैनन्। यो त यहाँको चलिचलाउ चलन हो। अब यसलाई तपाईँले यसरी भन्दैछ नि भनेर गर्नु भनेको तपाईँलाई पनि थाहा छ क्या, त्यो फेरि यो यस्तै हो भनेर थाहा छ नि त। अनि नेपाल यस्तै हो, त्यही भएर यो यस्तो हुन्छ। तर उनी त्यो घटनामा साँच्चै भन्यो भने को मऱ्यो, कसलाई कसले लगेर हाल्यो त्यो पनि तिनीहरूलाई थाहा छैन। तर त्यहाँको गार्जन उनी भएकोले, अभिभावक भएकोले यसैले गर्यो होला, यसको बिना त पात पनि हल्लिँदैन भन्थ्यो नि त्यो पुलिस प्रशासनलाई त, यसको बिना त्यो एरियामा पात पनि हल्लिँदैन, कसले लगेर फ्याल्यो भन्ने कुरामा चाहिँ हो फ्यालेकै हो, मरेकै हो। तर उनको इन्भल्भ भएको कहीँ नदेखिसकेपछि कि फोनबाट आदर्श दिएको फोन डिटेल चाहियो, केही न केही प्रमाण त चाहियो नि त, चिठी लेखेर दिनु पऱ्यो। बरु उनको भन्दा त बरु यो उपसभामुखको चिठीमै साइन गरेको भेटेको थियो क्या, त्यो त प्रमाण हो नि त। अफ्ताब आलमभन्दा यो ठुलो प्रमाण हो क्या। त्यसो भएपछि यिनीहरू के भन्छ तपाईँले हेर्नुभयो भने यस कुरामा म अफ्ताब आलमको पक्षमा छु।
गृह।
किनभनेदेखि होलान् उनले उनको प्रभावमा आउरे भाउरे नजिकका मान्छेले गरे होलान्, कसैले गरेको आरोप सबै उसैले लाउनुपर्छ भन्ने छ र? बाउले गरेको त छोराले लाउनु हुँदैन, श्रीमानले गरेको गल्ती त श्रीमतीले लाउनु हुँदैन, सात पुस्ते पनि पर्दैन त झन्, कसरी त्यो अनि उसको।